नमस्कार, न्यू नेपाल अनलाइन टेलिभिजनको प्रस्तुति कफी टक प्रोग्राम लिएर उपस्थित भइसकेको छु म अर्जुन। हजुर, सदा चाहिँ विभिन्न अतिथिहरूको साथमा उपस्थित हुने क्रममा आज पनि म एक विशेष अतिथिको साथमा कफी टक प्रोग्राममा उपस्थित भइसकेको छु। हजुर, आज म आफै पनि एकदमै धेरै खुसी छु कि उहाँसँग फेस टु फेस उहाँसँग कुरा गर्ने मौका जुरेको छ। हजुर, तपाईँ हामी सानै छँदादेखि नै उहाँको नाम सुनिरहेको, उहाँको काम हेरिरहेको नेपाली चलचित्र क्षेत्रका एकदमै चर्चित व्यक्ति, एकदमै चर्चित नायक नायिकाहरूलाई नचाइसक्नुभएका एकदमै चर्चित व्यक्ति हुनुहुन्छ आज हाम्रो कफी टक प्रोग्राममा। धेरै बेर यहाँहरूलाई कौतूहलता नबनाइकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर, उहाँ हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको एकदमै चर्चित व्यक्ति दिनेश पाखरिनज्यू। उहाँलाई कफी टक प्रोग्राममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई प्रोग्राममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
झन् उमेर ढल्काउँदै गयो त्यति नै झन् एकदमै एक्टिभ देखिँदै आउनु भइरहेको छ।
त्यो समयले परिपक्व बनाउँछ।
यसमा अझ भन्नुपर्दा समय सँगसँगै हजुरको कामलाई पनि जोड्न मिल्छ कि जस्तो लाग्यो। लाइक हुन्छ नि, अब डान्स डिरेक्टर हुनुहुन्छ, डान्स डिरेक्टर सँगसँगै अब डान्स डिरेक्टरको काम अझ हरेक दिन नचाहिरहनु पर्ने, त्यो डान्सले पनि यो एजलाई त्यति ढल्किन नदिएको जस्तो लाग्छ कि।
हजुर, एकदम एकदम, किनभने जो नाच्छ त्यो धेरै बाँच्छ भन्ने कुरा एउटा चाहिँ यो स्ट्याटस पनि छ, यो बुझिरहेको कुरा पनि हो।
हजुर
एउटा नाच्ने भनेको अहिले परिवेशमा दर्शकवृन्दलाई पनि थाहा छ, के छ भने यदि हामी नाच्छौँ सम्पूर्ण शरीर चाहिँ एरोबिक्समा, त्यो नृत्यको त्यो चालमा जाँदाखेरि एउटा एरोबिक्सको रूप पनि लिएको हुन्छ।
हजुर,
त्यसले गर्दा हाम्रो हरेक नसाहरू, हरेक अङ्ग प्रत्यङ्गहरू चाहिँ त्यसको पनि चाहिँ एक्सर्साइज भएको हुन्छ। त्यस कारणले लाग्छ मलाई प्राय नृत्य कर्ममा लाग्नेहरू सायद स्वास्थ्य जति ढल्के पनि त्यति नै तरुण देख्ने कारण हो।
त्यति नै यङ देखिने होइन।
हजुर
हामी हजुरको कामलाई, हजुरको जति चर्चित हुनुहुन्छ, जति चर्चाको कामहरू गरिसक्नु भएको छ, त्यो कामलाई हामी एकछिनपछि दर्शकहरूमा ल्याउनेछौँ। सुरुमा हामी हजुरको भर्खरै मात्र सम्पन्न भएको छ नेपाल चलचित्र नृत्य सङ्घको महाधिवेशन भनौँ न, त्यसबाट चाहिँ त्यसमा हजुर अध्यक्षको पदमा हुनुहुन्थ्यो होइन।
हजुर
भर्खरै सम्पन्न भयो अधिवेशन, अब निवर्तमान अध्यक्ष नै भन्नुपर्छ।
हजुर।
नेपाल चलचित्र नृत्य सङ्घ यो नाम कहिले कसरी स्थापना भनौँ न, यो नाम कसरी जुराउनु भयो?
यसको कहानी धेरै लामो छ, यहाँले पनि बुझ्नु जरुरी छ र हाम्रो सम्पूर्ण न्यू नेपाल अनलाइन टिभी हेरिरहनु दर्शकहरूले पनि बुझ्नु जरुरी छ र अन्य जो चलचित्र प्रेमी छ, चलचित्र कर्मी छ र जो दर्शकवृन्द छ, श्रोतावृन्द छ, उहाँहरूले बुझ्न जरुरी छ नेपाल चलचित्र नृत्य सङ्घ कसरी स्थापना भयो र कहिले भयो भन्ने कुरामा यहाँले जुन प्रश्न राख्नुभएको छ सान्दर्भिक छ।
हजुर हजुर
त्यो मानेमा भन्नुपर्दा विगतमा हामी टुक्रिएका थियौँ।
हजुर
2056 सालदेखि नेपाल नृत्यकार सङ्घ थियो, जो त्यसमा लिड हाम्रा केही साथीहरूले गरिरहनु भएको थियो।
हजुर
त्यस्तै गरी 2056 साल त्यो संस्था खोलेको लगतै 6 महिनापछि फेरि अर्को संस्था खोल्यो, जो भीम लामाले लिड गरिरहेको थियो, नेपाल चलचित्र नेपाल पेसागत नृत्यकार सङ्घ। त्यस पश्चात फेरि अच्युत घिमिरेजीले नेपाल चलचित्र नृत्य निर्देशक सङ्घ खोल्नुभयो। त्यस्तै गरी राजु दाई नेपाल नृत्यकार सङ्घमा चाहिँ अध्यक्ष हुनुभयो। अनि उहाँ अध्यक्ष भएपछि हामीले उहाँलाई सपोर्ट गरेर धेरै अगाडि बढायौँ र करिब करिब हामीसँग 1500 2000 भन्दा बढी मेम्बरहरू भयो र हाम्रो भव्य सभ्यसँग चाहिँ कार्यालय पनि खुल्यो र हरेक कुराहरू पनि काम अगाडि बढ्यो। तर बिस्तारै बिस्तारै त्यो ढल्दै गयो, हराउँदै गयो, सुक्दै गयो, केही पनि रहेन। त्यसपछि नेपाल चलचित्र नृत्यकार सङ्घ गठन गर्यो मेरो नेतृत्वमा, जसमा मलाई सहयोग गर्ने साथीहरू लिकेश भट्टराईजी, जनक कार्की लगायत धेरै नृत्यकर्मीहरू जो 500 भन्दा हामीसँग आबद्ध थिए।
हजुर
त्यसपछि एउटा विभिन्न नृत्यकर्मीहरू भयो, विभिन्न सङ्घ सङ्गठन, एउटै छाता सङ्गठनको विभिन्न चाहिँ सङ्घ सङ्गठन भयो।
हजुर
तर त्यसले गर्दा के हो भने हामी चलचित्र नृत्यकर्मीको चाहिँ के हो भने अस्तित्व गुम्ने जस्तो देखियो।
स्थान नरहने जस्तो देखियो, आफूभन्दा सिनियरलाई नमान्ने जस्तो देखियो, जुनियरलाई माया नगर्ने जस्तो देखियो।
हजुर।
त्यसपछि हामीले राजु शाह दाई, अच्युत घिमिरेजी, म लगायत अन्य साथीहरू एकीकरणमा लग्यौँ, वार्ता गऱ्यौँ। त्यसपछि हामीले 2072 सालमा चाहिँ ज्येष्ठको 30 गते लाग्छ मलाई, अनि सम्झना छ अलिअलि, त्यसमा महिनाको फेरबदल हुनसक्छ
हजुर।
र पनि हामीले एकीकरण गर्ने कुरा वार्ता गऱ्यौँ। त्यसपछि चलचित्र विकास बोर्डका अध्यक्ष तत्कालीन त्यति बेला राजकुमार राईको साक्षी राखी उहाँको सल्लाह सुझाव अनुसार तदर्थ समिति गठन गरियो। त्यो तदर्थ समितिमा चाहिँ तदर्थ समितिको अध्यक्ष राजु शाह दाई हुनुभयो, म प्रथम उपाध्यक्ष भएँ। त्यस्तै गरी अन्य साथीहरू आफ्नो पोस्टमा रहेर त्यसलाई अगाडि बढायौँ। त्यसपछि संस्थापन पक्षमा हामीले दर्ता गर्ने प्रक्रियामा गयौँ र नामाकरण गर्ने क्रममा नेपाल चलचित्र नृत्य सङ्घ भनेर हामीले खडा गऱ्यौँ र त्यसको नेतृत्व मैले लिएर गएको शनिबारसम्म मेरो नृत्य कार्य समिति साथीहरू सबै रहिरह्यो र त्यसकारण हामी नेपाल चलचित्र नृत्य सङ्घ भएर करिब करिब 2 वर्ष कार्यकाल मेरो सकेर अनि अब नयाँ कार्य समितिहरू गठन भएको छ, जो वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठ दाईको नेतृत्वमा हुनुहुन्छ।
हजुर।
र त्योभन्दा अगाडि हामीले के गर्यौँ र कसो गरौँ भन्ने क्रममा वरिष्ठ गुरु चलचित्र नृत्य निर्देशक गुरु हामी तदर्थ समितिमा रहँदाखेरि ठुलो घटना हामीले बेहोर्नु पर्यो।
हजुर।
चलचित्र क्षेत्रको नृत्य कर्ममा लाग्ने साथीहरूको निम्ति चाहिँ ठुलो घटना घट्यो, जो बसन्त जङ राईमाझी स्वर्गवास हुनुभयो। त्यसकारण हामीले उहाँलाई राष्ट्रिय झन्डा उडाएर विदाई कार्यक्रम गऱ्यौँ, हार्दिक श्रद्धाञ्जली गऱ्यौँ।
स्वर्गीय बसन्त रायमाझीको मृत्यु पछाडि सम्पूर्ण चलचित्रकर्मी र सम्पूर्ण चलचित्र नृत्यकर्मीहरू नै एकदमै दुःखमा परेको त्यो अवस्था हामी सबैलाई थाहा नै छ, हामीलाई स्मरण छ अझै पनि। त्यो उहाँको सम्मानको, उहाँको स्मरणको लागि जे गर्नुभयो, त्यो नेपालको झन्डा उडाएर श्रद्धाञ्जली व्यक्त गर्नुभयो, त्यो त छँदैछ। अबका दिनमा लाइक हुन्छ नि, त्यस पछाडिका दिनहरूमा नेपाली चलचित्र नृत्य सङ्घका जति पनि नृत्यकारहरू हुन्छ, जति पनि डान्सरहरू हुन्छ, सदस्यहरू हुन्छ, उहाँहरूमाथि चाहिँ अब एज अ अध्यक्षको उसमा, एज अ चेयरम्यानको उसमा चाहिँ हजुरको भूमिका के रह्यो त्यस पछाडि चाहिँ?
सदस्यहरू त्यसमा मेरो टिमले, जो मेरो कार्य समितिमा रहेका सम्पूर्ण साथीहरूले म जत्तिकै उत्तिकै मिहिनेत गर्नुभएको छ।
हजुर।
अनि त्यो क्रममा हामीले सबभन्दा, किनभने 2 वर्षमा धेरै काम हामी गर्न सक्दैनौँ, र पनि हामीले पहिलो कुरा सम्मान, जुन हामी विशिष्ट व्यक्तिहरूलाई सम्मान दिने कार्यक्रमहरू जो नृत्य दिवस हामीले गऱ्यौँ, त्यो नृत्य दिवसमा हामीले कन्टिन्यू रूपमा जस्तै सुरुमा बसन्त श्रेष्ठलाई सम्मान गऱ्यौँ, त्यसपछि कमल दाईलाई सम्मान गऱ्यौँ, त्यसपछि राजु शाह दाईलाई सम्मान गऱ्यौँ।
हजुर।
त्यो सँगसँगै सम्पूर्ण नृत्य कलाकार, सहनृत्य कलाकार र नृत्य निर्देशक जो चलचित्रमा कर्म गरिरहने उहाँहरूको लागि एउटा हक र अधिकारको निम्ति भन्नाले हामी उहाँहरूको पेसागत हिसाबले चाहिँ उहाँहरू हिजोको दिनमा 1000-1500मा नाचिरहनु भएको थियो एउटा नृत्य कलाकार।
हजुर।
अहिले हामी उसलाई 4000 बनायौँ र 5000 6000सम्म लिनुभएको छ एउटा नृत्य कलाकारले।
भनेको एउटा नृत्य कलाकारले एउटा गीतमा डान्स गरे बापतको पारिश्रमिक जुन थियो, पहिले 1000-1500मा नाचिरहनु पर्ने अवस्थामा हजुरहरूले उनीहरूको त्यो मेहनतलाई बुझेर चाहिँ 4000 पुर्याउनु भएको छ भनेको एउटा गीतको हो या एक दिनको पारिश्रमिक हो त्यो?
हजुर, 4000 बनायौँ। होइन, हामीले यसरी माइनेट गऱ्यौँ। सम्पूर्ण जो स्वदेशी साथीहरू छ, जो अब चलचित्रमा नाचिरहनु भएको छ, कतिपय उहाँहरूलाई थाहा पनि छैन होला या विभिन्न कुराहरू हुन्छन्, तर पनि यहाँ मलाई लाग्छ अझ उहाँले न्यू नेपाल अनलाइन टिभीबाट अझ बुझ्नुहुन्छ।
हजुर।
हामीले के गर्यौँ भने उहाँहरूलाई र जुन हामी निर्मातासँग सङ्घसँग बसेर कुरा गऱ्यौँ, कार्यान्वयनमा ल्यायौँ, अहिले लिइरहेका छन्, उहाँलाई हामीले एउटा गीत बराबर जो 2 दिनमा सक्छ त्यसलाई 4000, त्यसपछि 3 दिन लाग्यो भने प्रत्येक दिन अनुसार 1000 थप्ने गरी चाहिँ हामीले जस्तो अब 7 दिन लाग्यो भने एउटा गीतको 2 दिनसम्म 4000, त्यसपछि 1-1 हजार थप्ने गरेर चाहिँ उहाँलाई दिने भन्ने हिसाबले हामीले कार्यान्वयन गऱ्यौँ र उहाँहरूले त्यही हिसाबले पायौँ।
हजुर। 4000।
र त्यो उहाँले पाउने भएपछि चलचित्र नृत्य निर्देशकले अहिले करिबमा पनि 15,000देखि 1 लाख 1.25 लाखसम्म पैसा लिइरहेको अवस्था छ। भनेपछि उहाँहरूको पहिलो काम भने हाम्रो त्यो रह्यो, उहाँहरूलाई अधिकार दिने काम त्यो रह्यो। अनि 2 वर्षमा हामीले गर्ने काम भने यिनै नै हो।
एकदमै राम्रो पक्ष हो भने एकदमै राम्रो कुरा, उपलब्धि नै मानौँ यसलाई कि यो संस्थाको यो जुन निर्णय छ, यो जुन कदम छ, योभन्दा अगाडि जति पनि नृत्यकर्मी साथीहरू हुनुहुन्थ्यो, जति पनि डान्सरहरू हुनुहुन्थ्यो, फिल्ममा गर्नुहुने या म्युजिक भिडियोहरूमा गर्नुहुने, उहाँहरूले जति दिन नाचे पनि 1000-1500मै नाचिरहनु पर्ने कन्डिसन थियो होइन। हजुरले जुन निर्णय गर्नुभयो, जुन प्रड्युसरहरूसँगको सहकार्य, प्रड्युसरहरूसँगको वार्ता पछाडिको निर्णय गर्नुभयो, त्यस पछाडि त सम्भवतः यो चलचित्र क्षेत्रको इतिहासमा नै एकदमै राम्रो पक्ष मान्न सकिन्छ नि यसलाई त होइन।
एकदम
सो जब भर्खरै अधिवेशन सकिसकेको छ, अधिवेशन पछि आफ्नो पदबाट मुक्ति पाइसक्नु भएको छ, जति आफूले कामहरू गर्नुभयो, त्यो सम्मान, त्यो हक हितको लागि जति लड्नुभयो त्यो त छँदैछ। त्योभन्दा बाहेक अन्य जस्तो उपलब्धिमूलक कामहरू, अन्य कामहरू पोइन्ट वाइज हामीलाई बताइदिनुहोस् न, लाइक दर्शकहरूलाई पनि थाहा पाउनु जरुरी छ यो कुरा चाहिँ। पोइन्ट वाइज हजुरको कार्य अवधिभरमा निस्किँदै गर्दाखेरि जब पदमुक्त हुनुभयो, त्यो पदमुक्त हुँदै गर्दाखेरि हजुरले गर्नुभएका उपलब्धिका कुराहरू चाहिँ हामीलाई पोइन्ट वाइज बताइदिनुहोस् न।
अब यो सन्दर्भमा दर्शकवृन्दलाई र तपाईँलाई पनि भन्नुपर्दाखेरि मैले अघि पनि भने, सबभन्दा 2 वर्षमा हामीसँग धेरै टाइम हुन्न, 2 वर्ष भनेको त्यतिकै जान्छ।
हजुर। हजुर।
फेरि हरेक सङ्घ संस्थामा अहिले राजनीतिको थलो बनेको छ। पहिलो कुरा किन मैले अघि पनि भने, तिनवटा संस्थालाई एकीकरण गरेर मेरो नेतृत्वमा आयो र त्यसलाई मिलाउन नै मलाई 6 महिना लाग्यो। हेर्नुहोस्, त्यो भित्र मिलाउनु नै, त्यसपछि मिलाइसकेपछि उहाँहरूलाई अब सबैलाई ट्र्याकमा ल्याउनु पऱ्यो होइन।
हजुर।
जो संस्थाको हिजोको दिनमा अफिस थिएन, हामीले अफिस खडा गऱ्यौँ। जो संस्थाको बैङ्क खाता थिएन, हामीले सनराइज बैङ्कमा खाता खोलिदियौँ, केही रकम जम्मा गरिदियौँ। त्यसपछि आएर हामीले नृत्य कलाकारको लागि रेट भनिदिइहालेँ मैले, नृत्य निर्देशकको पनि रेट अहिले लिने भइहाल्यो। र सम्मानित व्यक्तिहरू हामीले जुन कन्टिन्यूमा तिनवटा सम्मान गऱ्यौँ। यो नै उपलब्धि हो, यो नै पोइन्टेड कुरा हो, यो नै हामीले गर्न सक्ने कामहरू हुन्।
यो कुराहरू आइरहँदाखेरि हजुरलाई एउटा क्वेसन गर्न मन लागिहाल्यो। लाइक जति पनि डान्सरहरू हुनुहुन्छ, गीतमा डान्स गर्नुहुन्छ, जति पनि डान्सरहरू हुनुहुन्छ हजुरको मेम्बरहरू,
हजुर
जस्तो त्यो गीतमा डान्स गर्ने या मुभीमा डान्स गर्ने डान्सरहरूले हरेक डान्सरहरूको मेम्बरसिप कार्ड बनेको छ कि छैन?
छ,
जस्तो डान्स गर्न त्यो मेम्बरसिप कार्ड नबनेका डान्सरहरूले डान्स गरेको कन्डिसनमा लाइक हजुरको त्यसमा के कस्तो एक्सन लिइरहनु भएको छ?
यस्तो छ। एक्सनको कुरामा पहिलो कुरो त उहाँहरूको हक अधिकारको लागि नै हामीले काम गर्ने हो।
हजुर।
हामीले अनुगमन टोली खडा गऱ्यौँ, जो अनुगमन टोलीले चलचित्र नृत्यकर्मीहरू र चलचित्र नृत्य निर्देशकको अवस्था के छ स्पष्ट गरे बुझ्ने कामहरू गरेका छ।
हजुर।
जसले चाहिँ उहाँहरूले टाइममा खाना खाइ खाएन, उहाँहरूले पैसा पाएको पाएन र उहाँहरूले कसको हातबाट चाहिँ पैसा पाएको छ होइन।
हजुर।
अब नेपालमा हरेक कुरा सिन्डिकेटको कुराहरू छ, यहाँ हरेक क्षेत्रमा चलचित्र क्षेत्रमा विभिन्न सिन्डिकेट छ।
हजुर।
अब यो बिस्तारै तोडिँदै जान्छ, तोड्नुपर्छ त्यो मलाई लाग्छ। चलचित्र क्षेत्रको जुनसुकै क्षेत्रमा पनि, चलचित्रको जुनसुकै जुन क्षेत्रमा पनि चाहिँ त्यो सिन्डिकेट तोड्नुपर्छ छ। त्यो भोलि सरकारले त्यो तोड्छ, त्यो आउँछ। अहिले म नाम भन्दिनँ, त्यो आउँछ। जस्तै हाम्रो विधामा पनि छन् र अन्य विधामा पनि छ। त्यसकारण उहाँहरूले खाए खाएन, उहाँले टाइममा पुग्यो पुगेन, उहाँहरू कुन अवस्थामा गाडीमा चढ्यो र उहाँले कुन अवस्थामा स्थिति छ, उहाँले कुन टाइममा पैसा पाएको पाएन, यो कुरा चाहिँ हाम्रो सम्पूर्ण चाहिँ अनुगमन टोलीले गर्ने एउटा साथीहरूले त्यो कुराहरू गरिरहेको छन्। त्यो भएको कारणले गर्दा पनि चाहिँ हामीमा अहिले चाहिँ होइन हाम्रो संस्था रहेछ, अब चाहिँ बलियो भए चाहिँ हिजो 2-3 वटा थियो, केही पनि भएको रहेनछ, अब चाहिँ हामी कार्ड बनाउनु पर्छ भन्ने भएपछि विशुद्ध चलचित्र नृत्यकर्मी जति चाहिँ आएर यहाँ कार्ड बनाएको अवस्था छ। हिजो गैर चलचित्र नृत्यकर्मीहरू पनि कार्ड बनाएको थियो भने अहिले चाहिँ विशुद्ध चलचित्र नृत्यकर्मीहरूकोले चाहिँ कार्ड बनाएको छ। त्यसकारण अहिले हामीले 247वटा बनाउनु सक्यौँ। अब त्यो नयाँ कार्यक्रमले अझ बढाउँछ। त्यसकारण यो संस्था भनेको नेपाल चलचित्र नृत्य सङ्घ, सायद मैले भनिराख्नु पर्दैन, बुझाइराख्नु पर्दैन, यहाँले बुझ्नु भएको छ। त्यही पनि दर्शकवृन्दलाई मैले भन्नुपर्दाखेरि नेपाली चलचित्र उद्योगमा जसले नृत्य सिकाउँछ त्यसलाई चलचित्र नृत्य निर्देशक भनिन्छ। त्यसलाई जसले सहयोग गर्छ त्यसलाई सहायक चलचित्र नृत्य निर्देशक भनिन्छ। जो हिरो हिरोइनको पछाडि नाच्छन्, घाम नभनिकन,
हजुर।
पानी नभनिकन, भोक नभनिकन उहाँहरू नृत्य कलाकार हुन्। त्यही नै व्यक्ति भोलि गएर चलचित्र नृत्य निर्देशक हुने हो। त्यही नै व्यक्ति गएर भोलि चलचित्र ठुलो चाहिँ चलचित्रकर्मी बन्ने हो। कुनै पनि विधामा उहाँ अगाडि बढ्ने हो, निर्माता, निर्देशक, प्राविधिक, अन्य पक्षमा उहाँहरू जाने हो। त्यसकारण त्यसको संस्था हो यो नेपाल चलचित्र नृत्य सङ्घ।
हजुरले आफ्नो पदबाट, आफ्नो जिम्मेवारीबाट मुक्त हुँदै गर्दाखेरि वरिष्ठ नृत्य निर्देशक हाम्रो बसन्त श्रेष्ठज्यूलाई अध्यक्ष पदमा ल्याएर आफ्नो पद मुक्त भइसक्नु भएको छ। एकदमै हजुरलाई एकदमै त्यो धन्य के भनौँ, शुभकामना पनि दिन चाहेँ हजुरलाई अबका दिनहरूको कार्य सफलताको लागि। इभन आफै अध्यक्ष पदबाट मुक्त भए पनि, जिम्मेवारीबाट मुक्त भए पनि एउटा सफल, एउटा चर्चित नृत्य निर्देशक पनि हुनुहुन्छ है। पछिल्लो समयमा आफै मुभी फिल्म डिरेक्टर पनि हुनुहुन्छ आफै नै होइन। यता पदको जिम्मेवारी त मुक्त भइसक्नु भयो, अब आगामी दिनमा हजुरको कार्य के के रहनेछन्, जसलाई के योजनाहरू बनाउनु भएको छ आगामी दिनमा? दर्शकहरूले भनौँ अन्य पदबाट मुक्त भए पनि हजुरको सपोर्ट त भइ नै रहनेछ चलचित्र नृत्य सङ्घलाई होइन। अन्य कार्यहरू चाहिँ के के कस्तो कार्यहरूको योजना बनाइरहनु भएको छ?
अब यहाँले एकदमै साधारण क्वेसन गर्नुभयो, एकदमै मलाई अहिले खुसी पनि लागिरहेछ। जो हिजोको जो वरिष्ठ चलचित्र नृत्य निर्देशक, जो मेरो गुरुबा पनि भन्नु पर्यो, सम्पूर्ण जो चलचित्र नृत्यकर्मीहरू छ उहाँहरूको पनि गुरुबा हुनुहुन्छ उहाँ बसन्त श्रेष्ठ दाई, उहाँलाई अध्यक्षीयमा हामीले ल्याउनु भनेको नै ठुलो कुरा हो।
हजुर
किनभने 60 वर्षदेखिको अहिले भर्खरसम्मको नृत्य निर्देशकलाई, नृत्यकर्मीहरूलाई चाहिँ एक ठाउँमा पार्नु नै त्यो हाम्रो सफलता हो।
हजुर
किनभने उहाँहरूको मनसाय बुझ्छ, कसैले कसैलाई बिर्सिँदैन। अहिले त कसैले कसैलाई बिर्सिने अवस्था भएको थियो, तर अब चलचित्र नृत्यकर्मीमा चाहिँ, चलचित्र नृत्यकर्मी क्षेत्रमा चाहिँ तपाईँको यो बिर्सिन्न भने एक ढिक्का भएर आएको छ।
हजुर
अहिलेको चलचित्र नृत्य निर्देशक र 60 वर्षको चलचित्र नृत्य निर्देशक त्यो एक ठाउँमा आएर भएको छ।
हजुर
यो सबैभन्दा खुसीको कुरा हो र म खुसी छु। अब रह्यो मैले के गर्ने कसो गर्ने भन्ने कुरा, यहाँले भनिहाल्यो, चुहाइहाल्नुभयो।
हजुर
चलचित्र निर्माण मैले पहिले पनि गर्दै आएको, मिस्टर रन मैले नै बनाएको, मेरै ब्यानरमा बनेको, त्यसपछि मेरो प्यारो माइतहरू मैले नै बनाएको, लभ इन चाइना बोर्डर मैले नै बनाएको र रुद्राक्ष पनि मैले बनाएको, र अहिले चाहिँ बनाएको मात्र होइन, निर्देशन पनि टिनेज चलचित्र जो अब चाँडै नै दर्शक सामु आउँदैछ।
हजुर हजुर
अब पहिला चाहिँ हामी देश विदेशमा चाहिँ केही सोहरू गर्छौँ, त्यो मेरो प्लानिङ छ। त्यसपछि चाहिँ नेपालमा दर्शक सामु ल्याउने मेरो सोच छ।
हजुर
राम्रोसँग राम्रो ढङ्गले एउटा राम्रो मिडियामा प्रचार प्रसार गरेर दर्शक सामु ल्याउने सोच छ। मेरो पहिलो प्रयास हो यो। यहाँहरूले त्यो एक्सेप्ट गर्नुहुन्छ र यहाँहरूले एक्सेप्ट गरेर भोलि मलाई दुई चारवटा चाहिँ उहाँहरूले दर्शकवृन्दले सायद दिनुहुन्छ टिप्स मलाई, त्यो छ। अब अहिले म के छु भने चलचित्र नृत्य सङ्घबाट अलिकति म अलिकति खुल्ला भएको छु, जिम्मेवारबाट अलिकति म अलिकति फ्री भएको कि भन्ने महसुस भइरहेको छु।
जिम्मेवारी कम हटेको छ नि त।
त्यस कारण फ्री भयो भन्दैमा म चलचित्र निर्देशकलाई चटक्कै छोड्ने होइन, मेरो बेस हो। म चलचित्र कर्म नै गर्छु, लागिरहन्छु, या निर्माणतिर लाग्ला या निर्देशनतिर लाग्ला या केही न केही न म गर्छु नै, तर माथिबाट बसेर सरसल्लाह सुझाव चलचित्र नृत्य सङ्घलाई म गरिरहन्छु। उहाँहरूले मेरो कुरालाई लिनुहुनेछ जो नयाँ आउने कार्य समितिहरूले, मलाई लाग्छ। र अब भोलिको भनेको त यहाँहरूलाई अब हामीले आफ्नो जुन हिजो मेरो एउटा 2 वर्ष कार्यकाल, त्योभन्दा अगाडि पनि चाहिँ मैले भने टुक्रेको अवस्था, अर्को 3 वर्षको कार्यकाल भनेको 5-6 वर्ष त मेरो चलचित्र नृत्य सङ्घमै गएको छ।
हजुर हजुर
किन हिजोको दिनमा म एकदमै व्यस्त नृत्य निर्देशक थिएँ, संस्थाले गर्दा मैले टाइम दिन पाएन।
हजुर
अब म चलचित्र नृत्य निर्देशनतिर धेरै अगाडि बढ्छु, पाएको चलचित्र नृत्य निर्देशन गर्छु, अब कामलाई फोकस गर्छु। अब मेरो फेरि चलचित्र कर्ममा पहिला जस्तै जो एकचोटि एकताका दिनेश पाखरिन यहाँ दर्शकवृन्दलाई चाहिँ नृत्य निर्देशनमा देख्नुहुन्थ्यो, त्यो चाहिँ म यो संस्थाले गर्दा चाहिँ अहिले दुई चारजना भाइहरू आएका छन्।
हजुर
अब मेरो फेरि उहाँहरूसँग टकराव रहनेछ कामको सन्दर्भमा। अनि निर्माण र निर्देशन मेरो हात हालिसकेको छु। पक्कै पनि दर्शकवृन्दलाई यो चलचित्र आएपछि नेक्स्ट चलचित्र मैले दिने प्रयासमा हुन्छु। यही नै छ मेरो भोलिको प्लानहरू। र अब त्यसपछि आउँदै जाने हो, गर्दै जाने हो, गरेपछि दर्शकहरूले पनि थाहा पाउँदै जाने हो, यहाँले पनि थाहा पाउने हो।
हजुर
बोलेर भन्दैन, यहाँ काम गरेर देखाउनुपर्छ।
काम गरेर देखाउनुपर्छ। हजुर एकदमै हजुरको सफल कार्यकाल सकिसकेको छ। पछाडिबाट गर्ने सपोर्ट त आफ्नो ठाउँमा छँदैछ, जसरी हजुर आफैले जन्माएकै भन्न मिल्छ नि नेपाल चलचित्र नृत्य सङ्घलाई, किनकि सबै टुक्रिएका सङ्घहरूलाई एकजुट बनाएर यहाँसम्म ल्याइ पुर्याउनु तपाईँको एकदमै अतुलनीय योगदान भन्नुपर्छ यसलाई। यो सँगसँगै हजुर जो हजुरको लिडरसिपमा त हजुर हो नि त, जस्तो पछाडिबाट सपोर्ट गर्ने, हजुरलाई सपोर्ट गर्ने त धेरैजना साथीहरू हुनुहुन्छ होला, त्यसलाई एकीकृत गरेर एउटा लिडरसिप, एउटा लिडरको भूमिका त हजुरले निर्वाह गर्नुभयो नि त होइन।
मेरो मात्रै भन्न मिल्दैन अर्जुनजी, मेरो मात्रै होइन, मेरो सँगै जति पनि र सम्पूर्ण एकदम 100%
यो सफल कार्यकाल सकिसकेको छ। हजुरले भनिसक्नुभयो टिनेज मुभीको रिलिजको तयारीमा हुनुहुन्छ। यो चलचित्र एकदमै सफल होस् यही शुभकामना दिन चाहन्छु हामी। हजुरको एकदमै अमूल्य समयलाई छुट्याएर हाम्रो कफी टक प्रोग्रामसम्म आइदिनु भयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै आभार प्रकट गर्दै आजको यो कफी टक प्रोग्रामबाट हामी छुट्टिन्छौँ। हजुरको आगामी दिनमा आउने कामहरू एकदमै राम्रो होस्, एकदमै सफल हुन्। सम्भवतः म इन्डस्ट्रीमा भनौँ यो क्षेत्रमा लाग्नुभन्दा अगाडिदेखि नै म हजुरलाई चिन्छु, हजुरको नामहरू सुनिरहेको। आज प्रत्यक्ष हजुरसँग भेटेर कुराकानी गर्न पाउनु मेरो आफ्नै पनि भाग्य जस्तो, भाग्य मेरो आफ्नै पनि लक जस्तो लाग्छ यो होइन। सो हजुरको आगामी दिनको कार्य जति पनि कामहरू गर्नुहुन्छ त्यसको सफलताको साथ शुभकामनाको साथ आज हामी कार्यक्रमबाट छुट्टिन्छौँ।
एकदमै यहाँ एकदमै खुसी लाग्यो। यहाँको जुन कफी टक जुन कार्यक्रम न्यू नेपाल अनलाइन टिभीबाट आएको छ, यहाँहरूले मेरो मनसायहरू जुन दर्शक सामु पुर्याइदिनु भयो, मेरा मनका कुराहरू जो दर्शक सामु पुर्याइदिनु भयो र जुन दर्शक वृन्दहरूले थाहा पाएको त छँदैछ, नथाहा पाएको कुरा पनि थाहा पाउनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँहरूले एकदमै चर्चित नाम, चर्चित व्यक्तित्वसँगको कुराकानी हाम्रो दिनेश पाखरिनज्यू जो निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो, निवर्तमान अध्यक्ष हुनुहुन्छ नेपाल चलचित्र नृत्य सङ्घको, उहाँसँगको कुराकानी हेरि नै हाल्नुभयो। हजुरलाई यो कफी टक प्रोग्राम कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अन्तमा न्यू नेपाल अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै आजको यो कफी टक बसाइबाट म अर्जुन पनि बिदा हुन्छु। नमस्कार।
It's Coffee Talk.